के अरे पशु सेवा कार्यालय नुवाकोट, बागवानी विकास कार्यालय के अरे केन्द्र, मत्स्य अनुसन्धान कार्यालय त्रिशुली, अतिथि सर म्याडमहरू तथा अन्य सम्पूर्ण प्रेस युनियन, प्रेस यस कार्यक्रममा उपस्थित अन्य कृषि सहकारी कुरा आयो। त्यसपछि चाहिँ अनि हामी जोडिएर यो शिविर चाहिँ गराउन पुग्यौँ। हुनुभयो कि 1056वटा नमुना चाहिँ अहिलेसम्म नगरपालिकामा चाहिँ 3वटासम्म शिविर सञ्चालन गर्न सक्ने टार्गेट चाहिँ पुगेको छ। यो चाहिँ अब हामीले शिविर सञ्चालन गऱ्यौँ र यही टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमको मेन उद्देश्य हामी यो कार्यक्रम र अब अन्य कृषक महानुभावहरूलाई चाहिँ हाम्रो कार्यक्रम पश्चात चाहिँ हाम्रो कृषि विकास शाखाले चुन वितरण गर्ने र राखेका छौँ। जुन विदुर नगरपालिकाको आयोजना तथा माटो तथा मल परीक्षण प्रयोगशाला सम्म हाम्रो विदुर नगरपालिका र अवस्थासहित विश्व माटो।
वर्ष भन्यौँ र रकमहरू त्यही अनुसारले सङ्कलन पनि गऱ्यौँ। त्यसकारण हामीले गरेको वर्षको घोषणा गर्दै गर्दा केही हदसम्म सुधार आएकै छ। त्यसकारणले सेवाको वर्ष भनेर भनिरहेका छौँ र त्यसकारणले त्यो सेटअप तयार गर्नलाई तपाईँहरूको कृषि प्राविधिक सेवा अन्तर्गतको माटो परीक्षण सेवा, रोग किरा व्यवस्थापन सेवाको लागि विदुर नगरपालिकाले सेटअप गरी तपाईँहरूलाई सेवा दिने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पश्चात तपाईँहरूले त्यसको ट्रिटमेन्ट गरेर उत्पादन निरन्तर सम्पर्कमा रहेर तपाईँ कृषकहरूको समस्याको हल गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उपप्रमुखज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। विदुर नगरपालिकाले लिएको नीति, बजेट विनियोजन र कृषकहरूलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढाइरहेको सन्दर्भमा उहाँले धेरै कुरा जानकारी गराइसक्नु भएको छ। मेरो कुरा पनि त्यही रहेको छ र हामीले कृषकहरूबाट उत्पादित सामानहरू चाहिँ कृषिजन्य उपजहरूलाई बिचौलियालाई रोकेर निरुत्साहित गरेर सिधै उपभोक्तामा जोड्ने एउटा सम्पर्कको लागि हामीले हावाघर वडा नम्बर 4 स्थित हावाघरमा 6 करोड, करिब 6 करोडको तरकारी सङ्कलन केन्द्रको टेन्डर भएर काम अगाडि बढ्ने प्रक्रियामा रहेको मैले।
सुविधा दिने हिसाबले चाहिँ शाखा नै खोलेर काम गरिरहेको छ र हाम्रो शाखामा एकदम नै इनर्जी भनेर उहाँहरू कार्यालयको कुर्सीमा बस्नु भएन, भले समस्या अलिक ढिलो देख्थेँ कि हाम्रो शाखाको सम्पूर्ण टिम फिल्डमा रहेको थियो। कार्यक्रमहरू पनि राखेको छ। त्यो कार्यक्रमको बारेमा तपाईँहरू जानकारी हुनुहुन्छ होला। अघिल्लो वर्ष फलफुल खेतीलाई अलिक प्राथमिकतामा राखेर हामीले बिरुवाहरू वितरण गरेका थियौँ। यस वर्ष पनि फलफुल खेतीका कार्यक्रमहरू हामीले विदुर नगरपालिकाको कृषि उपजको ढङ्गले कहाँ चाहिँ बढी राम्रो छ, यस वर्षको लागि 3 नम्बर तय भएको छ र त्यहाँ कार्यक्रम सुरुवात प्रत्यक्ष लाभ पुगोस् भनेर यस्ता कार्यक्रम ल्याइरह जानकार हुनुपर्छ र तपाईँहरू यो कार्यक्रमहरूको बारेमा, किनभने यो तपाईँहरूको लागि ल्याइएको कार्यक्रम हो। सधैँ सरकारका कार्यक्रमहरूमा एकै खालका सेवा सुविधा पाइराख्नु पनि हुँदैन, यो आम रूपमा पुग्नुपर्छ भन्ने मान्यता पनि विदुर नगरपालिकाले राखेको छ र प्रत्येक वर्ष सरकारको नीति तथा कार्यक्रम बन्छ, बजेट बन्छ, त्यसमा सुधार गर्नु पनि यो यो राम्रो भयो, यो यो पुगेन भनेर, किनभने स्थानीय सरकार तपाईँहरूको सोच विचार र यहाँको आवश्यकतालाई मध्यनजर गरेर योजना बनाउने हो र आफ्ना कुराहरू तपाईँहरूले निरन्तर राख्नुहोला भन्दै हाम्रो तयार छ भन्ने कुराहरू राख्दै म यो माटो दिवसको अवसर भयो र अन्य व्यवस्थापकीय केही कुराहरूमा पनि तपाईँहरूले टिप्पणी गर्नुभएको।